नमस्कार दर्शकवृन्द, म अनामिका छेत्री र वैकुण्ठपुर। विगत 3-4 दिनदेखि परेको मुसलधार पानीले चमकडाङ्गी गाउँलाई एकपल्ट फेरि आफ्नो चपेटमा लिएको छ। टिस्टाको फेरि जलस्तर बढेको हामीले देखिरहेको छौँ। विगत केही महिना अगाडि पनि हामीले हजुरहरूलाई चमकडाङ्गीबाट लाइभ प्रसारण मार्फत देखाइराखेको थियौँ कि कसरी चाहिँ चमकडाङ्गीलाई टिस्टाको जलस्तर बढेको कारणले प्रभाव पारिराखेको थियो भने यो 3-4 दिनको मुसलधार बर्खाले, मुसलधार पानीले फेरि चमकडाङ्गीलाई आफ्नो चपेटमा लिएर फेरि चमकडाङ्गीलाई प्रभाव पार्नु सुरु गरेका छन्। विगत अक्टोबरको भल पहिरोले चमकडाङ्गीलाई प्रभाव गर्नु सुरु गरेका थियो भने त्यति बेलादेखि लिएर अझैसम्म चमकडाङ्गीलाई टिस्टाले आफ्नो चपेटमा लिएर बेला बेला प्रभाव परिरहेको छ भने पहिलाको पालि हामीले हजुरहरूलाई चमकडाङ्गीको तल्लो ठाउँ तल्लोबाट हामीले हजुरहरूलाई लाइभ प्रसारण मार्फत देखाइराखेको थियौँ कि कसरी चाहिँ टिस्टाले चमकडाङ्गीलाई प्रभाव पारिरहेको छ र चमकडाङ्गी गाउँलाई काटिरहेको छ भने अहिले हामी चमकडाङ्गीको माथिल्लो हिस्सामा छु, जहाँबाट चाहिँ गाउँको स्टार्टिङ छ। अहिले हामी गाउँको माथिल्लो तलामा छु र अहिले माथिल्लो तलाबाट चाहिँ टिस्टाले चमकडाङ्गी गाउँलाई प्रभावित पार्न थालेको छ। चमकडाङ्गी गाउँ डाबग्राम एक अन्तर्गत पर्ने एउटा गाउँ हो र यहाँनिर पहिलो वर्षको विगत वर्षको भल पहिरोले गर्दा यहाँनिर त्यो भल पहिरोको बाद चमकडाङ्गीलाई टिस्टाले आफ्नो प्रभावमा लिएको छ र यहाँनिर टिस्टाले लगातार आफ्नो टिस्टाको जलस्तर लगातार बढ्नुको कारण चमकडाङ्गी गाउँ एकदमै प्रभावित बनिएका छ भने अहिले हामी गाउँको स्टार्टिङमा छु र जुन डिरेक्सनमा पानी बग्दैछ त्यही डिरेक्सनमा गाउँ स्टार्ट पनि भइराखेको छ र यसरी नै यदि टिस्टाको जलस्तर बढ्दै गयो भने यसरी नै अझै 2-3 दिन बर्खा आयो, पानी पर्यो भने चमकडाङ्गी गाउँलाई एक हप्ताभित्र नै टिस्टाले बगाइ जान्छ भन्ने हामीले यहाँनिर स्थितिहरू देखिरहेका छौँ। यहाँनिर मानिस, यहाँको बासिन्दाहरूको पनि एकदमै डराइराख्नु भएको स्थिति छ, एकदमै भयावह स्थिति छ यहाँ भने विगतभन्दा अहिले एकदमै भयावह स्थिति चमकडाङ्गी गाउँको हामीले देखिरहेको छु। हाम्रो पछाडि हजुरहरूले हेर्न सक्नुहुन्छ टिस्टाको जलस्तर बढेको र कसरी चाहिँ यहाँनिर चमकडाङ्गी गाउँलाई प्रभावित पारिरहेको छ भने हामीसँग यहाँ गाउँका केही बासिन्दाहरू पनि छन् र हामी उनीहरूसँग पनि यहाँ कुराकानी गर्नेछौँ। हजुरहरूले लाइभ प्रसारण मार्फत हामीसँग पनि हेर्दै गर्नुहोस् चमकडाङ्गी गाउँको स्थिति अहिले कस्तो छ। नमस्कार। हजुरहरूको यो अहिले फेरि यसरी चमकडाङ्गीमा फेरि टिस्टाको भय भएको छ है, हजुर यस्तो बारे के भन्नुहुन्छ?
हजुर, यहाँ चमकडाङ्गी जुन चाहिँ टिस्टाको चपेटमा पर्दै गरेको विषय लिएर अलिकति म दुई चारवटा कुराहरू भनिरहेको छु। किनकि यो जुन चाहिँ जलस्तर, टिस्टाको जलस्तरले चमकडाङ्गीमा यसपालि पसेको कारण के छ भनेपछि विषय एक त पहिला नम्बर एनएसपिसी 87 माइल 28 माइल कालीझोडा ड्यामले गर्दा, साथै त्यसको 2 नम्बर सेभेक पुल मुनि त्यहाँनिर एउटा ढुङ्गा पेल्ने क्रेसर मेसिन राखिएको छ। त्यस ढुङ्गा पेल्नको लागि जिसिबी अनि कोक्लिङ ल्याएर तिनीहरूले ढुङ्गा निकालेर क्रेसर मेसिनमा पेल्ने, गिटी बनाउने कार्य चलिरहेको छ। किनकि त्यो कोक्लिङ र जिसिबीले खननले गर्दा यसपालि चमकडाङ्गीलाई धेरै नोक्सानमा पुर्याएको छ। एकैचोटि त्यो क्रेसन मेसिनले नै यहाँनिर यो चमकडाङ्गीलाई सबै नदी यता खननले गर्दा चमुडाङ्गी यहाँनिर ध्वंस पारिरहेको छ, टिस्टा नदीको चपेटमा परिरहेको छ। यो बस्ती चाहिँ अहिलेको हालैको बस्ती होइन, ब्रिटिसको पालामाथिको बस्ती हो। त्यसलाई इतिहास पल्टाउने हो भने ब्रिटिसदेखि अगाडि नै यहाँको चमुडाङ्गीको इतिहासमा छ र अब यस गाउँलाई टिस्टाको चपेटमा परिरहेको छ। पहिला पनि तल्लो गाउँमा थियो, अहिले एकैचोटि माथि सिरानदेखि लगाएर तलसम्म टिस्टा नदीको गर्भमा विलिन हुँदै गइरहेको छ। यसले गर्दा हामी सरकारमाथि अथवा डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्टले हुन्छ कि या सरकारले हुन्छ, यो बस्तीलाई छिटोभन्दा छिटो कहीँ सुरक्षित जग्गामा राखिदिने हामी अनुरोध गर्दछौँ। किनकि अब यहाँनिर बसोबासो हुने सम्भावना छैन। सब यो गाउँलाई टिस्टाको गर्भमा समाहित भइरहेको छ। यसर्थ सरकारले हामीलाई यस गाउँलाई सुरक्षित जग्गामा अन्तै लिएर राखिदिनुहुन्छ भन्ने हामी आशा भरोसा गर्दछौँ। अहिलेसम्म यहाँनिर कुनै यस 2-4 दिनको यो मुसलधारे पानीले गर्दा कुनै अहिलेसम्म यहाँनिर कोही पार्टी अथवा कुनै सरकारद्वारा कुनै वन विभाग अहिलेसम्म आएर यहाँनिर कोही हेरचाह गरेको छैनन्। र हामीले हाम्रो बैकुण्ठपुर च्यानललाई हामीले यहाँनिर बोलाएर प्रचार प्रसार गर्न लगाइरहेका छौँ। यसर्थ हजुरहरूले हाम्रो यो बस्तीको लाई सुरक्षित जग्गा हस्तान्तरण गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। छिटोभन्दा छिटो, किनकि यो राजाको पालामा बसेको अगाडिदेखि नै, ब्रिटिसको अगाडिदेखि नै बसेको बस्ती हो। आज यस टिस्टाले गर्दा र माथि खननले गर्दा, प्रेसर मिसिनको खननले गर्दा यहाँनिर यहाँसम्म भइसकेको छ। यस्तो भन्दै म सरकारमध्ये यो अनुरोध गर्दछु कि यस गाउँलाई छिटोभन्दा छिटो और सुरक्षित जग्गामा हस्तान्तरण अनि सेफ्टिङ गरिदिने म अनुरोध गर्दछु। म यति नै।
पहिलाभन्दा है अर्को ठाउँबाट टिस्टाले तपाईँहरूको गाउँ काट्नु थालेको छ है, यसले गर्दा चाहिँ अझै कतिको चाहिँ डर भएको छ?
अझै यसले गर्दा धेरै डर भयो। अब त यहाँनिर सम्भव नै छैन कि जस्तो जुन चाहिँ मैले अघिदेखि नै भनिसकेँ, जुन चाहिँ टिस्टा माथि क्रेसर मिसिनले जुन मिसिन र कोक्लिङ अनि जेसीबी ल्याएर जुन चाहिँ खनन गर्यो, खनन गर्दाखेरि नै टिस्टा नदीको यता चाहिँ चमुडाङ्गीपट्टि टिस्टा नदीको जलस्तर बढेको छ र काट्दै गरिरहेको छ।
र यसरी दर्शकवृन्द, हामीले हजुरहरूलाई देखाउँदैछौँ है कसरी चाहिँ कन्टिन्यू यहाँनिर टिस्टाले यहाँनिर चमकडाङ्गी गाउँलाई काटिराखेको छ र त कसरी नै चाहिँ यहाँनिर कन्टिन्यू यहाँ काटिएको दृश्यहरू पनि हामीले हजुरहरूलाई देखाउनेछौँ र कसरी चाहिँ यहाँनिर जलस्तर बढेको छ है। जलस्तर बढेकोले गर्दा चार बारको छेउ यसरी आफ्नो गाउँलाई टिस्टाले बगाएको देख्दा यहाँ मान्छेहरूमा अति नै भयावह स्थिति छ। बर्खा कसैको लागि सुखको कुरा हो भने कसैको लागि एकदमै भयावह र एकदमै दुःखको कुरा हो है। कसैको लागि बर्खा एकदमै सुख र खुसी दिन्छ भने कसैको लागि बर्खाले गर्दा धेरै नै आपद विपद पनि गर्छ भने यसरी नै चमकडाङ्गी हामीले एउटा गाउँ देख्न सक्छौँ जता चाहिँ बर्खा पानी भनेपछि एकदमै आपद विपदको कुरा आउनेछ भने हामी यहाँको अरू बासिन्दाहरूसँग पनि कुरा गर्नेछौँ। र नमस्कार हजुर, यहाँ पहिलादेखि बसोबास गर्नुभएको है, अहिले यहाँनिर यसरी चारबारको छेउ आफ्नो गाउँलाई यसरी भत्किएको देख्दा हजुरको के भन्नुहुन्छ?
अब होसै छैन, के भन्नु यस्तो भएको भए।
कति वर्षदेखि हजुर बस्नुभएको?
होसै छैन।
कति वर्षदेखि बस्नुभएको?
अब पुग्यो नि, कति पुग्यो पुग्यो, 100 वर्ष पुग्यो।
यसरी हामीले हजुरहरूलाई देखाउँदैछु है, कसरी चाहिँ यहाँनिर गाउँमा इफेक्ट पारिरहेछ है, कस्तो चाहिँ भइरहेछ भन्ने हामी हजुरहरूलाई देखाइरहेछौँ भने हामी यसरी नै अरू केहीसँग पनि हामी कुराकानी गर्नेछौँ भन्ने। नमस्कार।
नमस्कार।
हजुरहरूको यो गाउँको है अलिक इतिहासहरू अब कसरी चाहिँ उयो भएको भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम मनमाया छेत्री। यो गाउँको इतिहास त भन्नु नै पर्दाखेरि अब म यहीँ जन्मेको हो र मेरो उमेर अहिले 56 वर्ष भयो। र यो खोलाले योभन्दा अगाडि यही खोला अहिले देखिराख्नु भएको छ। यो खोलाको यता यो माथि उहिले राजा रानी बस्ने हात्तीमा चढेर आएर चाहिँ हात्ती बाँध्ने किलो थियो अरे होइन। मेरो सासू ससुरा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, बुवा बिते पनि उहाँहरू सबैलाई यो कुरा जानकारी रहेछ। र त्यो सबै नै लगेर पनि आज यति पहिलाको अब चमकडाँगी कस्तो र अहिलेको चमकडाँगी कस्तो भइराखेको छ। र फिलहालमा अब घटना घट्दै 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 जाँदाखेरि अब सम्पूर्णता यो बताउन म अब सक्दिनँ कति कुराहरू होइन। र पनि अब पहिलाको चमकडाँगी अहिलेको चमकडाँगी धेरै आकाश पातालको फरक भइरहेको छ। र अहिले अब यो अहिले फिलहालमा त अब हामीलाई एकदमै यहाँ चमकडाँगीमा हाम्रो स्थिति एकदम खराब अवस्था आइसकेको छ। र अस्ति भर्खरै यो भर्खरै बिचमा यही चमकडाँगी हो, बिचमा यसरी नै गइरहेको थियो, छत्तिसटा भइरहेको थियो। र यो समक्ष सबै हजुरहरूको समक्ष पुगिसकेको कुराहरू हो। र अहिले यो 2 दिन 4 दिनकै पानीले पनि आज यस्तो अवस्था भइरहेको छ। र यो 2 दिनभन्दा अगाडि हामी ऊ त्यहाँनिर बाँध थियो, त्यहाँ अगाडि बाँध थियो, त्यहाँनिर गएर हामी बसेको मात्र थियौँ। र आज 2 दिनमा यसरी यहाँनिर सबैले चिन्नुभएको हाम्रो चम्फे दाजुको गोठको सामुन्ने आइसकेको छ खोला। र यसरी ऊ भत्काइरहेका छन् गोठहरू, अहिले भरे नै गोठमा पसिहाल्ने सम्भावना भइसकेको छ खोला। र त्यतिखेर अस्ति भर्खरै त्यहाँ इमर्जेन्सी बाँध भयो, त्यो इमर्जेन्सी बाँध ठक्कै भन्दाखेरि नभन्दै हो त्यो इमर्जेन्सी बाँधले त्यो खोला। र त्यही साथसाथै फिलहालमै यहाँ पनि एउटा इमर्जेन्सी बाँध भइहालेको भएदेखि सायद आज यो घटना हुँदैन थियो होला। र आज यस्तो दसैँको बेला अब हाम्रो महान चाड पर्वको बेलामा आज यसरी खोला बढ्छ फेरि यस्तो हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। र हाम्रो अस्तिको जुन चाहिँ तराई तराई हामीलाई भएको चिन्ताहरू दुःखको घडीहरू बित्यो, अब हिउँदो लाग्यो, हामी यसरी सहजै राम्रोसँगले दसैँ मान्न पाउँछौँ भन्ने हामीले सपना देखेको थियौँ। तर आज 2 दिनको वर्षाले यो पानीले यस्तो खालको अवस्था बनाइदिएको छ चमकडाँगी। हामी सोच्न पनि सकेको छैनौँ कि कहाँ जानु के गर्नु होला भन्ने यस्तो खालको दुखित बनिरहेको छौँ। र हामीलाई छिटोभन्दा छिटो हामीलाई यहाँबाट इमर्जेन्सी बाँधले पनि हुन सक्दैन, जस्तै बाँधले त हाम्रो यो चमकडाँगीमा एकदम सम्भवै छैन। र फरेस्ट पार्टी सरकारले हामीलाई काहीँ सिफ्टकै व्यवस्था गरिदिनुहुन्छ भन्ने आशा भरोसामा छौँ। र हामीलाई जस्तै कोटी कोटीको बाँध दिए पनि हाम्रो चमकडाँगी रहने स्थितिकै छैन, किनभने सरकारले खर्च नगरेको हामी भन्दैनौँ, विगत वर्षदेखिको खर्च गरी नै आइरहेको हो। खर्च गरेर आउँदा आउँदा पनि आज टिस्टाले यस्तो खालको दृश्य बनाइदिएको छ। र चमकडाँगी नै एउटा सानो टुक्रा श्रीलङ्काको क्या टापु जस्तो सानो बनाइदिएको छ। र हामी कहाँ जाने के गर्ने यस्तो खालको भइरहेको छौँ। र विशेष गरेर फरेस्टले पनि हामीलाई जस्तै 36टा पुऱ्याउँदा पनि यहाँनिर फरेस्टकोले आएर हामीलाई यसो सोधी खोजी के कसो भनेर अहिलेसम्म केही भन्नुभएको छैन। र अब अहिलेको यो फिलहालमा चाहिँ पार्टीहरूले सायद सुन्नुभएको छैन होला। र यसरी हजुरहरू आइपुग्नु भयो र हाम्रो यो दुखीको खबरहरू छिट्टै सरकार समक्ष पुर्याइदिनु होला। हामी चमकडाँगीलाई जति नै कोटी कोटीको बाँध दिए पनि एकदमै हामी रहने अवस्थामा छैनौँ। र यो फिलहालमा हामी के गर्नु सक्छौँ, के गर्नु, यही हामी दुखी भइरहेका छौँ भन्दै यति भन्दै म समाप्त गरेँ।
र दर्शकवृन्द, यहाँ हजुरहरूले यहाँ चमकडाङ्गी गाउँका बासिन्दाहरूको गुनासो हेर्न सक्नुहुन्छ कि यहाँनिर बाँध थियो, तर यो दुई दिनको पानीले बाँध पनि रहेन, बाँध पनि छैन। अब ऊ त्यहाँपट्टि एउटा बाँध रहेको छ र अब त्यही बाँधले नै चमकडाङ्गी गाउँलाई अलिकति भने थामिराखेको छ। यदि अब त्यो बाँध पनि रहेन भने चमकडाङ्गी गाउँ पनि नरहने छ भन्ने यहाँको बासिन्दाहरूको भनाइ छ। र यसरी नै है, यदि यो बर्खा यो पानी रोकिएन भने यो मुसलधारे पानी अझै 2-3 दिन अझै पर्यो भने एक हप्ताभित्र गाउँ बग्ने स्थिति छ भन्ने यहाँको बासिन्दाहरूको पनि भनाइ छ। दसैँ हाम्रो महान पर्व मुखमा आइसक्यो, चाडबाडको छेउमा हामी कहाँ छोडी जानु गाउँलाई, गाउँ छोड्ने स्थिति हाम्रो आइसक्यो अहिले भन्ने पनि यहाँको भनाइ छ। चमकडाङ्गी गाउँमा लगभग 90वटा परिवार बसोबास गर्छ भन्ने यहाँनिर विगत अक्टोबरको भल पहिरोले चमकडाङ्गी गाउँलाई प्रभाव पार्न सुरु गरेको थियो भने त्यति बेलादेखि लिएर विगत केही महिना अगाडिदेखि पनि यहाँनिर हामीले यहाँबाट लाइभ कभरेज गरेको थियौँ र हजुरहरूलाई देखाएको थियौँ यहाँको स्थिति कस्तो छ भने। अहिले फेरि हामी चमकडाङ्गी गाउँमा उपस्थित छु र हामी यहाँकै बासिन्दाहरूसँग कुरा गरी हजुरहरूलाई पनि सुनाउँदैछौँ चमकडाङ्गी गाउँको गुनासो के कसो छ भने। हामी अझै यहाँको बासिन्दाहरूसँग पनि कुरा गर्नेछौँ। नमस्ते।
के भन्नु अब यही हो हाम्रो चाहिँ। अब चमडाङ्गी लानु आँट्यो, हामीलाई पनि टेन्सन हुँदै जाँदैछ होइन। अब यही हो, अब सबै भाँडाकुँडा पनि सबै हाल्यो डरले। अब थर अब राति के हुने हो कसो हुने त्यो थाहा छैन। सबै कुरो हालिरहेको छौँ। अब सबै खेतहरू पनि लाँदैछ, काट्दैछ पुरा। हुन्छ, म यति नै।
र यसरी नै हामी अझ यहाँकै बासिन्दाहरूसँग पनि कुरा गर्नेछौँ भने। नमस्ते दिदी।
हजुर नमस्कार।
हजुर, अब यहाँको भल पहिरोको के भन्नु चाहनुहुन्छ?
हजुर, अब भल पहिरो भन्दाखेरि त अब हेर्नुहोस्, देखिहाल्नु भएको छ चमडाङ्गीको अवस्था कस्तो छ होइन। अब पहिला पनि तल कस्तो तरिकाले काट्यो, ड्याम ड्याम गोली ग्राउन्डहरू थियो, सबै नै काटेर लग्यो। अब त्यहाँनिर त्यसरी काट्दाखेरि इमर्जेन्सी बान भइदियो होइन। त्यो इमर्जेन्सी बानले उता त अलिक रोकथाम भयो, अब हामीलाई शान्ति भएको थियो, अब त भत्काउँदैन होला, खोलाले काट्दैन होला भनेको जस्तो हामीलाई भएको थियो र हामी अलिकति ढुक्क भएर बसेको थियौँ। अब अहिले हेर्नुहोस् न, यो 3-4 दिनको पानीले गर्दाखेरि अब यस्तो अवस्था आयो। हेर्नु, यहाँ बान यति लामो बान थियो, हेर्नुहोस् न, बानको अवस्था एउटा छैन, एउटा निशान बानै छैन। अब यहाँ पनि गोली गराउनु थियो, यो पनि छैन, सबै नै काटेको छ। हेर्नुहोस् यसरी काट्दैछ, बान सबै लगिसक्यो। अन्त यहाँनिर त अब हाम्रो त अवस्था त एकदमै गम्भीर छ नि। हेर्नुहोस् न, अब चाडबाडको मुखमा कहाँ जाने के गर्ने, हामीले एकदमै अप्ठ्यारोमा परेको छौँ। अब हाम्रो यहाँनिर यता माथि पनि एउटा इमर्जेन्सी बान, अहिले तत्कालै एउटा इमर्जेन्सी बान भइदिएको भएदेखि अलिकति रोकथाम हुन्थ्यो होला, अब त्यो पनि छैन। अनि म चाहिँ के एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने नि मलाई चाहिँ, अब यस्तो अवस्थामा पनि अब हाम्रो वन जङ्गल सुरक्षित राख्नुहोस्, के अरे घाँस मास कपास अक्सिजन हाम्रो के अरे रुखपातबाटै हुन्छ, मिल्छ, आउँछ, एउटा गाछ नकाट्नुहोस् भन्ने कुराहरू हाम्रो डिपार्टमेन्ट फरेस्टबाट हुन्छ। तर हेर्नुहोस् है, एउटा गाछ लगेको कसले लान्छ लान्छ थाहा त हुँदैन हामीलाई, तर एउटा गाछ लगेको पनि डिपार्टमेन्टले कुरा गर्छ। तर आज यो खोलाले एकैचोटि 6-7वटा रुख लगेको उनीहरूको आँखाले देखेको छैन। वन जङ्गल त उनीहरूको पनि त, उनीहरूले पनि त हेर्नु पर्यो, आएर हेर्नु पर्यो चमडाइको मान्छे कस्तो अवस्थामा छ, हो कि होइन भन्नुहोस् त। अनि उनीहरूले आएर भनेर मात्रै हुन्छ त हामीलाई? उनीहरूले पनि त एउटा इमर्जेन्सी बान गरिदिएको भएदेखि उनीहरूको पनि त वन जङ्गल सुरक्षित हुन्थ्यो, हाम्रो पनि वन जङ्गल सुरक्षित हुन्थ्यो, हो कि होइन भन्नुहोस् त। अहिलेसम्म आएर हेरेर रेखदेख गरेको छैन। हुन त हामीले यहाँनिर अहिले यो पञ्चायतको थुरमा त हामीले के अरे भनेको छौँ, जनाएको छौँ, अनि बहिनी आउने कविता बहिनी आउने कुरा गर्नुहुँदैछ होइन। तर त्यस्तो होइन नि त। हेर्नुहोस् त, खोलाले हामीले ड्याङ ड्याङ लगेको छ। हामी यहाँ छौँ र त फरेस्ट पनि त वन जङ्गल सुरक्षित छ नि त, छ कि छैन भन्नुहोस् त। उनीहरूले भनेर मात्रै हुन्छ यो कुरा चाहिँ क्या उनीहरूको उसमा पुग्नै पर्छ क्या। उनीहरूले पनि त एउटा इमर्जेन्सी मान गरिदिनु सक्छ नि त, हामीलाई गरिदिनु सक्दैन भन्नुहोस् त।
त्यस्तो खालको कुराहरू चाहिँ नहोस् क्या। मलाई चाहिँ यो भन्नु मन परिरहेको छ क्या। अब खोलाले यस्तो अवस्थामा अब कहाँ चाहिँ जानु हामी यतिखेर? आएर यसो हौसला दिँदा नि त हुन्छ हामीलाई होइन, एउटा सहारा दिँदा हुन्छ, नअत्तालिनुहोस् हामी छौँ भन्दा पनि त हामीलाई एउटा धेरै आँट आउँछ नि त। त्यो पनि त छैन, खोइ म त देखेको छुइनँ है आएको। तर अन्त हेर्नुहोस् त रातारातको अब यस्तो खोलाले हाम्रो कस्तो चाहिँ अवस्था बनाएको छ चमडाङ्गी। कस्तो यो चमडाङ्गी यति राम्रो चमडाङ्गी हो, धान मकै गहुँ कोदो खेती गर्ने मान्छे म पनि हो। 40-42 वर्ष त मैले नै यहाँ बिताएँ भनेदेखि यहाँको बुजुर्गहरूको अवस्था कहिलेदेखि बिताएको होला? यहाँ हेर्नुहोस् हाम्रो दाजुहरू कहिलेदेखिको होला, 100 वर्ष पार भइसकेको हाम्रो चमकडाङ्गी, उनीहरूलाई पनि त एउटा माया दया हुनुपर्छ नि त हौ, होइन भन्नुहोस् त। र म चाहिँ यही भन्छु क्या, अब यस्तो हाम्रो यहाँनिर एकदम बसोबास केही नै छैन हो। अब धान खेती गरेर खाउँ, मकै खेती गरेर खाउँ, त्यही हात्तीलाई पुग्दैन हो, त्यही गैँडालाई पुग्दैन, त्यही एक दुईवटा गाई बस्तु पारो चितुवाकै चारा हुन्छ। अन्त यहाँ गर्ने उपाय छैन। अन्त कसरी चाहिँ बस्नु हामी, यहाँ के हेरेर बस्नु? अन्त हामीलाई अब यो जसोतसो यो साल त एउटा इमर्जेन्सी बान भएर राखिदिएको भए नि हुन्थ्यो होइन। अनि अब आउने दिनहरूमा चाहिँ अब सरकारले हामीलाई चाहिँ एकदमै सुरक्षित जग्गामा राखिदियोस् भन्न चाहन्छौँ। किनभने चाहिँ यहाँनिर हाम्रो फ्युचरै छैन, भविष्य छैन। हेर्नुहोस् न, अब रातमा निन्द्रै पो लाग्नु छोडिसक्यो यस्तो अवस्था देख्दाखेरि त। यो चाहिँ एकदम सरकारले चाहिँ हामीलाई निगारी गरिदियोस्, हेरिदियोस्, आइदियोस् होइन। हामीलाई कहाँ राख्ने हो, के गर्ने हो, हामीलाई एउटा हौसला दियोस्। हामी अहिले दुःखमा छौँ नि त, हामीलाई एउटा हौसलै मिल्यो भने पनि हामीलाई हाम्रो मान्छे रहेछ भन्ने हुन्छ नि त, होइन भन्नुहोस् त। हामी छौँ र त सरकार पनि त छ, त्यो हो नि त।
हजुरहरूले पहिला पनि सिफ्टिङको माग गर्नुभएको थियो, त्यो
सेफ्टिङको मागहरू त हामीले गर्दै नै आइरहेको छौँ, अझै पनि हामीले अनि कुराहरू हाम्रो राख्दैछौँ सिफ्टको बारेमा। हाम्रो एउटा त्यो एफआरसी कमिटी हामीले गठन गर्दैछौँ हो। पहिला चमडाङ्गी जेएफएमसी थियो, तर अब हामी एफआरसी कमिटी गठन गर्दैछौँ र हामी एफआरसी कमिटीमै हामी लाग्ने नै हामीले उयो गरेको छौँ। त्यही माध्यम नै हामीले अरू कुनै चारै देखिनौँ क्या यहाँनिर। जेएफएमसीले यस्तो गर्छौँ उस्तो गर्छौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भने मुखले काम त म त गरेको जस्तो त मलाई लाग्दैन हो। अब हामीले जसले सहारा दिन्छ, जसले आँट हिम्मत दिन्छ, अब हामी अब त्यतैपट्टि लाग्नु पऱ्यो नि त होइन। हामीलाई नि त हाम्रो ज्यान प्यारो हुन्छ, हाम्रो नानी केटाकेटीको ज्यान प्यारो हुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु कि अहिले आएर रेखदेख गरिदिनुपर्छ। एउटा सानो रुख कताबाट कहाँबाट काट्यो जङ्गलमा, न कसले काट्छ के गर्छ त्यो चाहिँ हामीलाई अब थाहा सुद्धि हुँदैन। अनि त्यसको चाहिँ चर्चा भइरहेको छ, खोलाले लान्छ 10-12 रुख डङ डङ भत्काएर लगेको हुन्छ, उनीहरूको चाहिँ त्यो चाहिँ ख्यालै हुँदैन, उनीहरूलाई त्यो छैन, आँखा देख्दैन कि क्या हो फरेस्टले।
यहाँनिर बस्ने नानीहरूको एजुकेसनहरू चाहिँ कसरी चाहिँ हुँदैछ अहिले?
एजुकेसन त अब के भन्नु र, हेर्नुहोस् न बिचराहरूको अवस्था त म त अब एकदमै माया लागेको अवस्था छ। अब यस्तो पानी झरीमा स्कुल सिकुल जाँदाखेरि पनि नानीहरूको त एकदमै डेन्जर छ। यति नै हो, अबर सबर पर्दाखेरि होइन बाटोघाटोमा हात्ती साथी छ भन्दाखेरि फरेस्टले ल्याइदिन्छ, ल्याउँदैन होइन, ल्याइदिन्छ नानी केटाकेटी ल्याउनुको लागि चाहिँ होइन। तर पनि अब एक दिन दुई दिन तिन दिन गर्ला, कति दिन गर्ला त भन्नुहोस् त। योभन्दा त हामी चाहिँ एकदम अरू सुरक्षित जग्गै हामीलाई दियोस् क्या सरकारले, चाहिँ हामीलाई अलिक शान्ति पनि त मिल्छ। हाम्रो नानी केटाकेटी बिहान स्कुल जान्छन् 4 बजी 5 बजी 6-7 बजी पनि आइपुगेका हुँदैनन्। बाबुआमाहरू कति चिन्ता हुन्छ भन्नुहोस् त, कति चिन्ता परेको हुन्छ हामीलाई। यस्तो अवस्थामा छौँ हेर्नुहोस् त, यस्तो हुन्छ भनेर त हामीले सोचेको पनि थिएनौँ। अब यस्तो वृद्धहरू हेर्नुहोस्, यहीँ जन्मेर यहीँ हुर्केर बिचराहरू बुढेसकाल भइसकिसक्यो, 3-4 पुस्ता त यहीँनिर बितिसकिसक्यो। अब अन्तिममा आएर यस्तो घडी देख्दाखेरि कस्तो हुन्छ? अहिले भन्नुभयो नि हाम्रो दिदीले बेहोसै भए, म के भन्नु, बिचराहरू यहीँ जन्मेको हुर्केको हो नि त उनीहरूको बोल्ने अवस्था छैन। बाउ यहीँ बिते, आमा बिते, बाजे बोजू यहीँ बिते, बिचराहरूलाई त्यो देखेर नि त दुःख लाग्छ होइन। त्यो भनेर एकदम हामीलाई चाहिँ सरकारले चाहिँ हाम्रो चमडाङ्गी र लालटुङलाई चाहिँ एकदम आएर हेरिदियोस्, हेरिदिएर चाहिँ एकदम सुरक्षित जग्गामा लगिदियोस्। म चाहिँ यही नै भन्न चाहन्छु मिडिया मार्फत चाहिँ होइन। यो हाम्रो एकदम बैकुण्ठपुरको मिडियाबाट हाम्रो योपालि धेरै धेरै जग्गाहरूमा हाम्रो यो हाम्रो प्रचार प्रसार भएको छ होइन। यसको लागि म हाम्रो विकास भाइलाई पनि धेरै धेरै मेरो हृदयदेखि नै म पुरै चमडाङ्गी गाउँवासीकै तर्फबाट धन्यवाद दिन्छु। भाइको यो प्रचार प्रसारले गर्दाखेरि धेरै ठाउँ ठाउँमा हाम्रो यो यस चमडाङ्गी यस्तो गाउँ रहेछ, यहाँ यस्तो मान्छेहरू रहेछन्, यसरी बस्दो रहेछन् भन्ने कुना कुनामा पुगेको छ क्या योपालि। अनि एकदम आभार छु म भाइलाई, विकास भाइलाई होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दुःखको घडीमा भाइले आएर साथ दिनुहुन्छ, हाम्रो कुराहरूलाई अगाडि राखिदिनुहुन्छ। यसरी नै हो हाम्रो कुराहरू अगाडि बढ्ने भनेको होइन, कसैले देख्दैन जान्दैन, मिडिया मार्फतै हो हाम्रो प्रचार प्रसार हुने। त्यो भनेर म धेरै धेरै आभारी छु भाइसँग पनि, र सरकार समक्ष पनि यो कुरा हाम्रो पुगोस्, आएर हेरिदियोस् सरकारले हामीलाई। हाम्रो अवस्था यस्तो छ गाउँको, सरकारी स्कुल छ गाउँमा हेर्नुहोस्, शिव मन्दिर छ, के छैन यहाँनिर।
चर्च छ, यहाँ गुम्बा छ, यति राम्रो डेभलप भएको जग्गा छ। हेर्नुहोस्, अब यसरी लाँदाखेरि मलाई त एकदम बोल्नु पनि मलाई यस्तो लागेको छ, भन्नुहोस् न, यति मेरो हृदय रोएको छ। यस्तो ठाउँ छोडेर जाँदाखेरि कस्तो हुन्छ हामीलाई, बसेर पनि त हाम्रो यहाँ कुनै उपाय छैन। एकदम गम्भीरै अवस्था छ हाम्रो चाहिँ यहाँनिर होइन। अब तपाईँहरूले हेरिहाल्नुभयो, हेर्नुहोस् त 3-4 दिनको पानी यसरी भत्काउँदैछ। अब मेरो भन्नु चाहिँ यही छ, सरकार समक्ष पुगोस् होइन, हामीलाई हेरिदियोस्, सरकारले सुरक्षित जग्गा राखिदियोस्, यही नै भन्न चाहन्छु म।
र दर्शकवृन्द, हजुरहरूलाई हामीले यहाँ चमकडाङ्गीका निवासीहरूसँग पनि कुरा गरेर देखायौँ भने हजुरहरूले यहाँबाट प्रत्यक्ष लाइभ प्रसारण मार्फत प्रत्यक्ष दृश्यहरू पनि देखिराख्नु भएको छ कि कसरी चाहिँ टिस्टाको जलस्तर बढेको कारणले चमकडाङ्गी गाउँलाई काटिरहेछ। चमकडाङ्गी गाउँमा डर भइरहेछ। यहाँका बासिन्दाहरूको एउटै कुरा छ कि यहाँ हामी पहिलादेखि बसोबास गर्दै आएको, यहाँ पहिलादेखि बसोबास गर्दै आइराखेको, कसरी यहाँबाट हामी कहाँ जानु, अहिले चार बार छेउमा आइसक्यो है।
गाईगोठहरू पनि काम सुरु भइसकेको छ होइन।
हजुरहरूले यहाँनिर लाइभ प्रसारण मार्फत देख्न सक्नुहुन्छ कि कसरी यहाँनिर टिस्टाको जलस्तर लगातार बढिरहेको छ। भर्खरै लाइभमा जोडिनुभएका सबैजनालाई पनि म बताउन चाहन्छु कि हामी अहिले चमकडाङ्गी गाउँमा उपस्थित छौँ र 3-4 दिनको पानीले अहिले चमकडाङ्गी गाउँलाई एकदमै भयावह स्थितिमा हालेको छ भने अहिले हामी हाम्रो पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर गाई बाख्राको गोठहरू पनि छ, जहाँनिर अहिले चाहिँ एकदमै त्यो टिस्टाको भयावह स्थितिले गर्दा अहिले गाई गोठहरू भत्काउने र त्यसलाई अन्यत्र सार्ने स्थितिहरू भएको छ भने यहाँनिर चमकडाङ्गी गाउँमा टिस्टाको एकदमै भयावह स्थिति भएको छ र गाउँ जहाँबाट सुरुवात हुन्छ त्यहीँबाट टिस्टा पनि बगिरहेको छ। र यहाँ हजुरहरूलाई हामीले भर्खरै देखायौँ है कि यहाँनिर एकदमै भयावह स्थिति हुन कारणले कसरी यहाँनिर गाईको गोठहरू यहाँनिर अहिले भत्काइरहेछ भने हजुरहरूलाई हामी त्यहाँ लगेर पनि त्यहाँको केही दृश्यहरू देखाउनेछौँ। भर्खरै लाइभमा जोडिनु भएको सबैजनालाई हामी फेरि जानकारी दिन चाहन्छौँ। हामी यति बेला चमकडाङ्गी गाउँमा उपस्थित छौँ र विगत अक्टोबरको भल पहिरोले चमकडाङ्गी गाउँलाई प्रभावित बनाउनु सुरु भएको थियो भने अहिले हामी फेरि चमकडाङ्गी गाउँमा उपस्थित छु र यहाँनिर गाई बाख्राको गोठहरू पनि सार्न थालिसकेको छ। गाई बाख्राको गोठहरू भत्काएर खोलेर अन्यत्र ठाउँ सार्ने स्थिति भएको छ र हजुरहरूलाई हामी यहाँबाट प्रत्यक्ष दृश्य देखाइरहेको छु। यहाँनिर गाउँभित्र नै पानी पसिसकेको छ, गाउँभित्र पानी पसिसकेको छ र अहिले बढ्दो पानी, अहिले बढ्दो टिस्टाको जलस्तरको भयले
त्यतै जानुपर्छ। काँटी हेर्नुहोस् त, काँटी
यहाँनिर गोठहरू पनि सार्न थालिसकेको छ।
यताबाट आउनुहोस्।
यहाँनिर गोठहरू खोल्ने काम सुरु हुन थालिसकेको, यहाँनिर गोठहरू खोल्ने काम सुरु भइसकेको छ भने गाईबस्तुहरूलाई पनि सुरक्षित ठाउँमा पुर्याउने यहाँका बासिन्दाहरूले कोसिस गरिरहनु भएको छ। यहाँका बासिन्दाहरूको भनाइ।
के भन्नु?
नमस्कार, हजुरहरूको यहाँनिर यो गोठहरू खोल्ने काम सुरु भइसकेको छ है।
नमस्कार। हजुर,
हजुरहरूको यो टिस्टाको अहिले बढ्दो यसलाई हजुर के भन्न चाहनुहुन्छ?
खोइ अब के भन्नु, अब अहिले त अब हिउँदो लाग्यो भनेर सोचेको थियौँ, 2-3 दिनको पानीले यो यस्तो बनायो, के भन्नु अब। तर अब खोइ यो त अब खोइ के भन्नु, हामी त अब यो बर्खा हिउँदो लाग्यो भनेर सोचेको थियौँ हामीले त होइन। अब 2-3 दिनको पानी यस्तो भयो, अझै अब सायद यो चौडा यहाँ सायद रहन्छ कि रहँदैन त्यो चाहिँ हामीलाई थाहा छैन, भन्न सक्दैन हामी।
र यहाँनिर हजुरहरूलाई हामी देखाउँदैछौँ कसरी चाहिँ यहाँ गाईबस्तुलाई पनि सुरक्षित राख्नु, सुरक्षित गरी सुरक्षित राख्ने, गाईबस्तुलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने कुराहरू यहाँका बासिन्दाहरूले भन्नुभएको छ। र हजुरहरूलाई हामी यहाँबाट टिस्टा नदीको जलस्तर देखाउन चाहन्छु। यहाँबाट टिस्टा नदी कतिको जलस्तर कसरी चाहिँ बढिरहेको छ र कतिको भयावह स्थिति यहाँनिर भइरहेको छ भन्ने हजुरहरूलाई म देखाउन चाहन्छु। र यहाँ हामी अरू केही निवासीहरूसँग पनि कुरा गर्छौँ।
खै के गर्नु र अब खोलाले यहीँ त आइपुग्यो, यो घर पनि के अरे गोठ पनि भत्काउनु पनि नभ्याउला जस्तो भइसक्यो। र अब के गर्नु, यस्तै नै छ। खै अब सरकारले अलिक हामीलाई दया गर्छ कि भनेर यसो आशा लागेको थियो। र पनि के गर्नु अब यो झन् झन् अब यी केटाहरू यहाँ हर्राहुर्रा गरेर यहाँ काठपातहरू ओसारेर पर पर लाँदैछौँ। झन् पाइसकेको छ। अब कोनि रातभरि सुत्नु पाइन्छ कि पाइँदैन, बा बिहान के अरे ब्रिज पुग्ने पर्ने हो कि। हाम्रो त अब के ठेगानै छैन, रातभरिको हाम्रो निन्द्रा पनि अब सुत्नु पनि नपाउने रहेछ। के गर्नु अब। र यति नै म बोल्दै सकेको, लु बोल्नु बहिनी।
हजुरको कतिवटा गाईबस्तु थियो?
हाम्रो त छैन नि हो, बाछाहरू बाख्राहरू छेउछेउमा चर्छ, बगाएर लगिहाल्छ। माउ मात्रै 4-5वटा छ, अनि छैन बाछाहरू सबै बगाएर लग्यो। अस्ति पनि दुईवटा बाछा चर्नु गएको थियो रहेछ छेउमा, बङ्लाङ्गै लगी चाहिँ हाल्यो उतै छैन।
पहिला कतिवटा थियो?
पहिला त थियो 10-12वटा। यो खोलाले गर्दाखेरि त थुप्रो गाईहरू नोक्सान भयो नि बहिनी हाम्रो। नभएदेखि त हाम्रो थियो झन्डै के अरे 15-16वटा थियो त्यति बेला। अनि बाछा बोछीहरू गर्दाखेरि झन्डै थियो हाम्रो 22-23वटा चाहिँ। अहिले त खोलाले बगाएर कोही खोलाले के अरे बगाएर कोही भासमा परेर कतिवटा मऱ्यो नि हाम्रो, कति क्षति भएछ त योपालि त।
हजुर यहाँ बस्नुभएको कति वर्ष भयो?
आमामा अहिले मेरो दाँत त फुसिसक्यो भनेपछि त झन् हाम्रो त कति हो नि होइन नाना, कति हो नि अब। अहिले यही ठाउँमा जन्मियौँ, यही ठाउँमा बुढी भयौँ, यही ठाउँमा दाँत पनि फुसेर अब बोजू भइसक्यौँ। अब कति पुस्ता भन्नु अब। अहिले नाता नातिनी पलातिनी खलातिनीसम्म देखिसक्यौँ अन्त अब हामीले भनेपछि चाहिँ अन्त के गर्नु
कस्तो लाग्छ अहिले हजुरले आफ्नो गाउँ है, आफू जन्मेको गाउँलाई यस्तो देख्दा?
अब, के गर्नु, पुरा माया लाग्छ नि अब के गर्नु खै, माया लागेर पनि के गर्नु र अब। हामी पहिला यो बारी त नि उहाँ थियो, उहाँ पर टापुमा, उहाँ पर भनेपछि यो खोलाले कति हाम्रो ध्वंस गर्यो, कति हो जमिनहरू लग्यो, कति हाम्रो उहिले यहाँ थाप के अरे मल बोकेर उहाँ उहाँ पुऱ्याउँथ्यौँ हामी होइन न। अहिले खोइ कहाँ पुग्यो र अब त त्यस्तै भएको छ बहिनी, के गर्नु। यो खोलाले गर्दाखेरि यसरी आउँछ भनेर 10 मनमा एक मन पनि सोचेको थिएन हामीले। यो चौडाङ्गी छोडेर जानु यति हामीलाई के अरे मनमा कस्तो उयो भइरहेको छ हो। र अब के गर्नु खै, अब झन् अहिले उ हेर्नु त ऊ यहीँ आइपुगेको छ। लु हेर्नु त, हेर्दा हेर्दा कहाँ चाहिँ आइपुगेको छ। तपाईँले देख्नुहोस्, हेर्नुहोस्। र पनि अब खै के गर्नु, अब हामी रातभरि सुत्नु पाउँदैन। गाईबस्तु छेउ के अरे खोलामा पानी जान्छ, फेरि उतै बगाउँछ, उतै टेन्सन। अहिले नानीहरू कता भगाएर लानु, राति जम्मै पानी यताबाट सबै गयो भनेदेखि त कुनै कुना गयो भने त हामी त आइया भन्नु पनि पाउँदैन। साँच्ची नै हाम्रो बालबच्चा गाई बस्तु घर सबै लान्छ। किनभनेदेखि अब यसलाई चाहिँ स्वात्तै पसेको भएदेखि त केही थिएन। यो काट्दै काट्दै आएपछि त भग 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 गरेपछि त अन्त हामी त डाँडा काटिहाल्छ नि त्यसरी त।
यो गोठ खोलेर हजुरहरूले अहिले कहाँ लानुहुने?
उहाँ पर ऊ पर उहाँ रुखको फेदमा लगेर राखेको छ कति त्यहाँनिर, उहाँ पर रुखको फेदमा छ उहाँ पर। अब यी यहाँ पनि घर पनि भत्काउनु पर्यो कतिजनाको। अब के गर्नु, रातभरि यहाँ त सुत्नु हाम्रो त यो आँखा झिम गर्नु पनि पाउँदैन। अहिले ल भने भात खाउँ भने पनि खालि खोलामै हुन्छ, मन तन खोलामै छ हाम्रो। सुत्दा पनि खोलामै, बस्दा पनि खोलामै, खानु पिउनु भनेपछि मनै लाग्दैन, कतिबाट घाँटीबाट छिर्छ हौ। अन्त हेर्नु आउनु पर्यो, हेर्नु पर्यो। बा अब एकपल्ट र एकपल्ट मान्छेको जुनी भएपछि त मरिन्छै मरिन्छ। त्यति बेला सुत्तै लगिदियो भने के गर्नु, के गर्नु त्यहाँबाट चाहिँ। र नि यति दुःख छ कि हामीलाई के गर्नु। र पनि सरकारले हामीलाई छिटो छिटो गरेर चाहिँ हामीलाई चाहिँ ट्रान्सफर गरिदिएको भएदेखि त अलिकति हाम्रो जिउ पनि जोगिन्थ्यो कि भन्ने एउटा आशा छ। र यति नै।
र दर्शकवृन्द, हामीले हजुरहरूलाई देखाएँ यहाँनिर कसरी चाहिँ आफ्नो ज्यानको माया भन्ने भइरहेछ र यहाँनिर टिस्टाको बढ्दो स्तर जलस्तरले कतिको चाहिँ डर यहाँका बासिन्दाहरूमा, यहाँका मानिसहरूमा भइरहेको छ भन्ने हजुरहरूलाई हामीले देखाएको छौँ भने यहाँनिर गोठहरू खोलेर अन्यत्र ठाउँ सारिँदैछ। र हजुरहरूलाई हामीले यहाँबाट देखाइरहेछौँ है, टिस्टाको जलस्तर बढेर छेउमै आइसकिएको छ। गाउँभित्र नै टिस्टा खोलाका पानी पसेको छ र यहाँनिर कसरी चाहिँ यहाँका बासिन्दाहरू कसरी चाहिँ यहाँ बसोबास गरिरहेका मानिसहरूको कतिको चाहिँ डर भन्ने डर उहाँहरूलाई लागिरहेको छ र उहाँहरूको न खानापिना है, निन्द्रा उहाँहरूलाई केही पनि छैन अहिले भन्ने उहाँहरूको मनमा एउटै डर, एउटै भय छ कि कसरी चाहिँ यहाँनिर उहाँहरूले आफ्नो ज्यान बचाउनु हुनेछ र कसरी र टिस्टाले यहाँनिर उहाँहरूको जन्मिएको हुर्किएको ठाउँलाई काटिएको देख्दा उहाँहरूलाई पनि अत्यन्तै भइरहेको छ।
ऊ त्यहाँबाट यस्तै जाने,
दिदी एक जोडा भाइ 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 दिदी
यहाँबाट नि यस्तै जाउँ कि।
हेलो,
सक्नु भएन।
के भन्नु र,
भन्नुहोस् न, अब पहिला कस्तो थियो ठाउँ, अहिले कस्तो भयो?
कस्तो थियो कस्तो नि, अब अहिले त हेर्दा हेर्दा यस्तो भयो, बिजोग भइगयो, बिलबात भइगयो। अस्ति त हेर्दा हेर्दा रमितै लाग्थ्यो, अहिले त छैन, रमित पनि छैन, केही पनि छैन। माया मारेको खोलाले माया मारेको, आफूले माया मारेको। बोल्दिनँ म त।
सक्नु भएन।
र यहाँको बासिन्दाहरूको है, यहाँको वृद्धहरूको बोल्ने अवस्था छैन। उहाँहरूको भनाइ छ कि हामीले आफ्नो जीवनै यहीँ बिताइसकेको छु र अहिले हामीले यसरी टिस्टाको प्रभाव देख्दा यसरी आफ्नो अगाडि आफ्नो गाउँलाई यस्तो स्थितिमा देख्दा उहाँहरू अहिले बोल्ने स्थितिमा हुनुहुँदैन। उहाँहरूको मनमा, उहाँहरूको मनमा अहिले एकदमै डर बसिसकेको छ भने हजुरहरूलाई हामीले यहाँबाट टिस्टाका केही दृश्यहरू देखाउँदैछौँ, कसरी यहाँनिर लगातार जलस्तर बढिसकेको छ र गाउँभित्र नै पानी पसिसकेको छ। यति बेला चमकडाङ्गी गाउँ डाबग्राम 1 भित्र पर्ने एउटा गाउँ हो, जो अहिले एकदमै टिस्टाको प्रभावमा छ। गत अक्टोबरको भल पहिरोदेखि चमकडाङ्गी गाउँ प्रभावित हुनु सुरु भएको हो भने विगत केही महिना अघि पनि हजुरहरूलाई हामीले चमकडाङ्गी गाउँबाट देखाएको थियौँ कि कसरी चाहिँ टिस्टाले आफ्नो प्रभाव यहाँनिर टिस्टाको प्रभाव परिरहेको छ भने अहिले फेरि हामी यहाँनिर चमकडाङ्गी गाउँमा उपस्थित छु र हजुरहरूलाई हामीले पहिला केही महिना अगाडि देखाउँदाखेरि यहाँ हजुरहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ कसरी चाहिँ यहाँनिर चमकडाङ्गी गाउँमा टिस्टाले आफ्नो प्रभाव देखेर यहाँनिर घरिघरि कसरी चाहिँ काटिराखेको छ यहाँनिर टिस्टाले। हजुरहरूलाई हामीले भर्खरै यहाँनिर देखायौँ है। हजुरहरूले लाइभ प्रसारण मार्फत हेर्नु सक्नुहुन्छ कि कसरी चाहिँ यहाँनिर चमकडाङ्गीमा एकदमै टिस्टाको भए छ भने त्यहाँनिर पहिला एउटा बाँध थियो भन्ने यहाँका गाउँवासीहरूको कुरा छ, जो त्यो बाँध पनि अहिले टिस्टाको यस्तो प्रभाव टिस्टाको बढ्दो जलस्तरले गर्दा ती बाँध पनि अहिले रहेन भने अहिले त्यहाँनिर एउटा इमर्जेन्सी बाँध बनाइ ती अहिले एउटा इमर्जेन्सी बाँध बनाइएको थियो र अहिले ती इमर्जेन्सी बाँधको कारण नै अहिले यहाँनिर चमकडाङ्गी गाउँ अलिकति भए पनि सुरक्षित छ भन्ने यहाँको बासिन्दाहरूको भनाइ छ र उहाँहरूको एउटै माग छ कि उहाँहरूलाई चाँडोभन्दा चाँडो अन्यत्र ठाउँ सरकारले उहाँहरूलाई एउटा सुरक्षित ठाउँमा सिफ्टिङ गरिदियोस्, सिफ्टिङ गरिदिनु भन्ने उहाँहरूको यो रिक्वेस्ट छ। र हामीले हजुरहरूलाई पहिला देखाउँदाखेरि हामीको मुन्निलो तल्लो भागबाट हजुरहरूलाई हामीले देखाएको थियौँ कि तल्लो भागमा कसरी चाहिँ चमकडाङ्गी गाउँलाई टिस्टाले प्रभावित गरिरहेको थियो भने अहिले हामी चमकडाङ्गी गाउँको स्टार्टिङ भागमा छु, माथिल्लो भागमा छु र जुन पट्टिबाट टिस्टा यहाँनिर आउँदैछ, जुनपट्टिबाट टिस्टाको पानी यहाँनिर बग्दैछ भने त्यही डिरेक्सनमा नै यहाँनिर चमकडाङ्गी गाउँको स्टार्टिङ पनि छ र टिस्टाको एकदमै प्रेसर भएको कारण है यदि यसरी नै अझै केही दिन पानी परिरह्यो भने आउने एक हप्ताभित्र चमकडाङ्गी गाउँ रहँदैन भन्ने यहाँको बासिन्दाहरूको भनाइ छ र यहाँको सिचुएसन एकदमै भयावह भइरहेको छ। चार बार मुखमा आइसकेको छ, चार बार छेउमै छ। यहाँनिर चार बारको छेउमा हामी कहाँ जानु, हामी के गर्नु भन्ने यहाँको बासिन्दाहरूको भनाइ छ भने राति न हामीलाई निन्द्रा लाग्छ न हामीलाई यहाँनिर भोक पनि लाग्छ भन्ने यहाँका मानिसहरूले हामीलाई बताइराख्नु भएको छ भने हामी हजुरलाई यहाँनिर केही दृश्य देखाउन चाहन्छु। र चमकडाङ्गी गाउँको अझ अपडेटहरू हामी हजुरहरू समक्ष फेरि ल्याउनेछौँ, बारम्बार हजुरहरूलाई दिनेछौँ। चमकडाङ्गी गाउँको स्थिति, चमकडाङ्गी गाउँको स्थितिबारे हजुरहरूलाई हामी बताउनेछौँ। त्यति बेलासम्म हेर्दै गरिदिनुहोस्, फलो गरिदिनुहोस् हाम्रो बैकुण्ठपुर। धन्यवाद।